नुहाउँदैछ तातो पानीको साथमा। अनि तातो पानीमा हामीले निम पत्ता उमालेर नुहाइदिएको, नानीलाई चिलाउने निस्केको छ। अनि इन्जेक्सन लाउनु मिलेन, कमजोरी छ। अनि स्विटीले नुहाइसकेको छ। अब हजुरहरूलाई म देखाउँछु। स्विटीले अब आफै जिउ पुस्छ है।
एउटा तौलिया दिनु नि बाबा, पोछिदिन्छु।
स्विटी अब कहाँ जिउ पुस्छ है त। स्विटीले नुहाइसकेको छ, अब पुस्छ आफै। यस्तो मजाले पुस्छ स्विटीले, के भन्नु र अब। पुस पुस स्विटीले अब आफै पुस्छ,
ओहो ओहो ओहो, भिडियो बनाउनु, भिडियो बनाउनु आमा, भिडियो बनाउनु छिटो।
आफै पुस्छ स्विटीले।
आमा
स्विटीले नुहाइसकेपछि चाहिँ पुस्छ यसरी। हिजोदेखि नुहाइदिनु भनेको नभ्याएर नभ्याएर। पुस छिटो नानी, पुस पुस छिटो छिटो पुछ, तल पुछ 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 छिटो।
माथि चढ्नु खोज्दैछ,
टाउको घाँटी पुछ, तिम्रो कान पुछ छोरी, छिटो पुछ।
त्यहाँ त्यहाँ
त्यहाँ होइन हो त।
माथि चढ्न खोज्दैछ।
यी लु बाबाले भुँडी पुछिदिन्छ, बाबाले।
ल ल ल ल हो त
सुत तिमी सुत, अनि बाबाले पुछिदिनुहुन्छ।
अरे बाब्रे, अरे बाब्रे, आ आ
यता
ल अर्को पनि पुछ,
ए पोस्ट गरिदिनु ल। यहाँ हेर्नु त आफै पोस्दैछ,
पुछ। ल उसँग डराउँछ,
पुस पुस
छिटो पुछ।
डराउँदैन।
छिटो पुस छिटो।
ल ल पुछ छिटो छिटो पुछ तिम्रो कान। त्यो ओछ्याइदिनु न, पुस्छ। ल छिटो पुछ।
त्यो ओछ्याएर उसको पुसेर साध्य हुँदैन।
भुँडीमा चाहिँ पुरा पानी हुन्छ नि।
अब यसो गर्दा
स्विटीले यसो
हिजो बेलुका पनि भात खाएन हो, अघि बिहान पनि खाएन, दिउँसो पनि खाएन, अहिले पनि खाएन।
छिटो
अनि नुहाइदिएको।
नुहाइदिनु, गर्मी भयो नि त आमा।
ऊ उहाँ न बाबालाई खुट्टा पुस्दिनु भनेर खुट्टा उचालेको त्यहाँ। आया ऊ बुहारीलाई हेर्दैछ, बुहारीलाई देख्यो भने भाग्छ बाबा उठेर।
खै
ल स्विटीले नुहाइसकेर बाबाले पुसिदिनु हुँदैछ। स्विटी ज्ञानी छ है। खाऊ छिटो, ए खाऊ पो भनेछु। ल खुट्टाको पान्जाभित्र पनि बाबा पानी पानी हुन्छ।
यत्रो प्यारो रहेछ त।
अब चाहिँ यसलाई बाहिर निकाल्नु हुँदैन कि, बाहिर गयो भने नि बाबा सबै बालुवा टिपेर ल्याउँछ।
होइन, छतमा निकाल्नु नि उसलाई, हावा खानु पऱ्यो क्या बाहिरको। छतमा निकालिदिनु क्या, बाहिर ननिकालेपछि दिन्छु चाहिँ निकालिदिनु, राति ननिकाल्दा
अब यस्तो मजाले खान्छ स्विटीले खानेकुराहरू।
खान्छ, चिसो लागेपछि खान्छ नि, गर्मीले रुच्दैन क्या भात। ज्ञानी रहेछ त हौ स्विटी त, सानोमा यत्रो थियो ल्याउने बेलामा है, अहिले हेर्नु त कति ज्ञानी भइसक्यो। हो,
घाँटीमा बाबा बेल्ट निकालिदिनु।
बेल्ट निकाल्नु, खोलिदिनु बेल्ट, खुल्ला राखिदिनु,
चिसो भयो, यहाँ राख्नुपर्छ कि भरे उयो पङ्खाले नै उयो सुक्छ त्यो बेल्ट।
खै
त्यो बेल्ट खोलिदिनु, बेल्ट बाँधेर राख्नु हुँदैन ज्ञानी स्विटीलाई।
एकछिन एकछिन स्विटी यहाँ ल्याउनु, यहाँ अहिले पङ्खाले नै सुक्छ।
मेरो हो भन्दैछ स्विटी पनि।
छिटो छिटो छिटो, अब आज राम्रो पुस, राम्रो पुस, अझै पुस पुस।
यहाँ लड्छ लड्छ बस्छ बस्छ
बस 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 बस, सुत सुत छिटो सुत छिटो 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 सुत छिटो सुत
ल सुत छिटो।
अझै मुछ्नु अझै पुछदेऊ भन्दैछ क्या।
सुत न त तिमी सुत। सुत।
हो अघि उताबाट अब यताबाट यसरी
ए आज नि हेरेँ मैले त नुहाएर आफै पुछ्छ स्विटीले।
ल पङ्खा लगाइदिएको छु।
पङ्खा लगाइदिनु
यहाँ मेरो पैसा सबै भिज्यो।
बिर्सिनु भयो होला नि त, भिजेको छैन त फेरि। रिङकोट हो त्यो? ए उता उता बनाइरहेको छ,
स्विटीलाई नुहाएर पुसिसकेको छौँ।
उता उता बनाइरहेको।
स्विटी सुत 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 स्विटी सुत सुत।
कङ्गी हानिदिनु नि आमा, त्यो यो आमा त्यो टाउकोमा कराउँदैन त्यसरी हानिदिनु नि।
उता न सुत। उपर ल्याउ त, कहीँ हो पर छ।
अनि सेन्ट पनि ल्याइदिनु त।
त्यो पाउडर पनि ल्याऊ, त्यहीँ छ पर, हेर न पर, मलाई हेर न यता।
कहाँ छ? यो
काङ्गे पनि ल्याउनु अनि त्यो पाउडर पनि ल्याउनु। कानभित्र पनि पुछिदिनु बाबा।
लिनु, पाउडर लाउनु हुँदैन त, सेन्ट लगाइदिनु नि। पाउडर लाउनु हुँदैन आमा, पाउडर लाउनु हुँदैन के, जाम हुन्छ त्यहाँ।
न स्विटी न न कोर्देऊ न, कोर्देऊ
तल पुसेको पो त।
सेन्ट लगाइदिनु अनि कोहिदिनु कि, अनि तेल पनि ल्याइदिनु,
कोर्देऊ न तिमी चाहिँ। ल तिमी कोर न त, बाबाले पुछिदिँदैछ। लु कोर, ल म दिन्छु तेल।
तेल ल्याइदिनु तेल।
पाउडर लाउनु हुँदैन त, झन् यस्तो कराई बनाउँछ, त्यो जाम हुन्छ नि कि भित्र, अनि जाम हुन्छ नि यो कपालहरू पाउडर लगाएपछि टाँसिन्छ क्या।
लु तिमी कोर्देऊ न, पछाडि कोर्देऊ, अगाडि सेन्ट छैन हाम्रो घरमा।
मलाई स्यान्ड लगाइदिनु नि उसलाई,
चिसोमा लाउनु हुँदैन।
कोरी चाहिँ देऊ न, कोरिदेऊ।
चिसोमा त राम्रो हुन्छ त।
अब धनियाँलाई अर्को पालिदेखि लड्नु सफा सफा गर्नु जान्दो रहेछ कि ल लाउनु पर्ने रहेछ।
गर्दैछु।
दुई किलो आलु चना हो।
मलाई
ल कोरिदेऊ, छिटो कोरिदेऊ स्विटीलाई। स्विटी कोर्नु पर्छ उसले, स्विटी त काङ्गे टोक्छ पो त, खै ल्याउ त, आउ त कोर्दा त म यी
यो तेल लगाइदिनु नि अनि त निस्किन्छ त।
तेल अघि लगाएको छौँ कि अनि नुहाइदिएको, यहाँ तेलै तेल छ, खै यहाँ ल्याउ त।
कहाँ भर्खर नुहाएर आउनुभयो, तेल लगायो, तेल लाउँछ अरे यो खाना नि उताबाट।
त्यसै चाहिँ होइन कि नुहाएपछि उसले भात चाहिँ खान्छ।
भोक पनि लाग्यो उहाँ त, भोक पनि लाग्यो उसलाई।
बाबा बाबा नुहाइदिएपछि चाहिँ ऊ भात चाहिँ खान्छ बरु। ऊ होइन न,
नयाँ भात चाहिन्छ र चिसो भयो अरे।
बिहानदेखि नखाएर ठगिदिएको मलाई। अब स्विटीलाई नुहाइदिएपछि चाहिँ खाना खान्छ।
अनि गर्मी भयो नि त, कति गर्मी थियो आज, कति गर्मी थियो त आमा, थाहा छैन। म त घाममा कस्तो काम गरेँ, भारी बोकी बोकी तिन तल्ला माथि।
हो ल अब खान थालिहाल्यो नि बाबा।
ए
बुझ्नुपर्ने रहेछ यसको भाषा नि बाबा।
मलाई आउँछ त बुझ्नु, लिनु म गएँ अब।
यसरी यो दुधै नखाइदिएको थियो कि बिहानदेखि के, अब चाहिँ खाने रहेछ। अब स्विटीको भाषा कसरी बुझ्नु हो, यो सबै नखाएको, बिहान 8 बजी पनि खाएन, 12 बजी पनि खाएन, अब अहिले 3 बजीको यो औषधि हो, यो औषधि पनि खाएन। अनि पानी तताएर नुहाइदिएको स्विटीलाई। खाऊ खाऊ सबै खाऊ छिटो नानी, खाऊ छिटो, खाऊ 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 न त, अनि खाऊ लु, खाऊ खाऊ सबै खाऊ ल। त्यहाँ दबाई छ नि त तिम्रो दबाई, लु खाऊ। उसलाई दिनको 2टा क्याप्सुल खुवाउँदैछ रगत बढाउने। खाऊ ल, गुड गर्ल।